झापा 5बाट बालेन्द्र शाहले ऐतिहासिक जित निकाल्नु भएको छ।
घमण्डले चुर भएको मान्छेको पत्ता साफ भएको हो।
बालेन हो, बालेन हाम्रो
यहाँ कंसले अत्याचार गरेर कृष्ण जन्मेका हुन्, त्यस्तै यहाँ बाले अत्याचार गरेर बालन जन्मेको भन्ने कुरा हामीले सबैले यहाँ परिणाम दिइसकेका छौँ।
रवि बालन जन्मिएका किन भने नि, रवि बालन जन्मिएका भनेको यिनै पुराना दलका बुढा नेताका कारणले जन्मिएका।
नमस्कार, म कृष्ण कटेल। दर्शकवृन्द, झापा क्षेत्र नम्बर 5मा केपी शर्मा ओलीलाई हराउँदै बालेन्द्र शाह निर्वाचित हुनुभएको छ। अरू पनि उम्मेद्वार थिए, 5 गुणा बढी मत ल्याउँदै बालेन शाहले ऐतिहासिक जित निकाल्नु भएको छ। पूर्व प्रधानमन्त्री, नेकपा एमालेका अध्यक्ष, 4चोटि प्रधानमन्त्री भएका, 5 चोटिसम्म यहीँबाट चुनाव जितेका व्यक्तिलाई केपी शर्मा ओलीलाई भारी मतान्तरले हराउँदै बालेन्द्र शाह प्रतिनिधि सभाको सांसदको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता, भावी प्रधानमन्त्रीका उम्मेद्वारको विजयी भएको छ। दर्शकवृन्द, अब औपचारिक घोषणा भने केही समयमा हुनेछ, मतगणना सम्पन्नपछि हुनेछ।
तेरो अन्तिम इच्छा के छ? तेरो अन्तिम इच्छा भने त्यो रविलाई भन्ने काम रविले खाएकै होइन रहेछ।
केपी बाको विचार गर्न हाहाकार हुन्छ यहाँ, हेरेर जानु।
हिजो 46 साल अगाडि सम्पत्ति कति थियो, अहिले सम्पत्ति कति भयो छानबिन गर्नु पर्यो।
नम्बर
एक केपी ओलीको विषय पनि को नि अहिलेको स्थितिमा 12,000मा चाहिँ पुग्दैछ। हाम्रो यता बालन शाहको चाहिँ 47,000 पुग्यो, केपी बाको 12,000मा चाहिँ पुग्दैछ। विषय कुरा नै कोनी कोनी यता बाले
एमाले र काङ्ग्रेसको पत्ता साफ।
पुराना पार्टी
60-65 ल्याउने रहेछ बालेनले यो हिसाबले।
भनेको पुराना पार्टीले अब बसेर बदाम खाए भयो,
सन्यासी लिएर बदाम खाँदा हुन्छ, हुन्छ,
चिउरा टक्क
हुन्छ,
बदाम खाने, चिउरा खाने, अब परिवारसँग बस्ने, सन्यासी लिएर बस्दा हुने रहेछ अब यो बाहरले चाहिँ।
अब यही आधारले हो भने बाँकी भएको मत सङ्ख्या जुन गन्न बाँकी छ, त्यो गन्दा के लाग्छ?
त्यही हो। हजुर,
अब जित्ने सम्भावना
अब एकहोरो सूर्य आयो भने त जित्ला नि त फेरि।
जित्दैन, तपाईँलाई 47,000 उसलाई ल्याउनुपर्छ, 47,000 ल्याएर मात्रै उता जित्नुपर्छ, हो कि होइन भन्नु त?
35-38,000 ल्याउनु पर्यो कम्ती।
त्यो ल्याउन सक्छ उसले? हामीले हालेको यहाँ भोटको अझै हाम्रो यहाँ गर्नै मागेको छ, हामीले हालेको त यहाँ यो त परलाई पल्टिन्छ, 60-65को हाराहारी पुग्छ, हेर्दै जानु न तपाईँले।
परलाई पल्टिने जनता उर्लेपछि केही लाग्दैन,
उर्लेपछि केही लाग्छ?
केही लाग्दैन।
यो एउटा समुद्री हो, समुद्र हो, यो बाँध हो, यो खोला हो, खोला।
जनता उर्लेपछि सुन्ड मुसुन्ड पाखुरावालाको नि चल्दो रहन्छ।
केहीको यहाँ कसैको केही लाग्दैन। यहाँ तपाईँलाई एउटा कुरो थाहा छ?
हजुर।
कंसले अत्याचार गरेर कृष्ण जन्मेका हुन् नि, यो नि अत्याचार गरेर चाहिँ यहाँ बालन जन्मेको हो, बुझ्नुभयो नि?
पदम भण्डारी उर्लाहरूको तपाईँ कृष्ण कँडेल म अघि त खोजिरहेको छु आएर।
कटेल भन्नु, कटेल।
ए कटेल, अस्ति म त मनोनयन दर्ता दिन आएको थिएँ नि त।
ए, कस्तो लाग्यो?
यो एकदम राम्रो लाग्यो सर, किनभने यो यिनीहरूले चाहिँ हिजो चप्पल लाएर सदनमा छिरे, तर अहिले अविशाल महान गाडीमा हिँड्ने भए। अब तपाईँले प्रश्न सोध्नु होला मलाई, खाए।
जनताको रगत पसिना खाए।
अब तपाईँले मलाई प्रश्न सोध्नु होला, अब रवि बालनले जितेर गएपछि के गर्छन् त, के गर्नुपर्ने भन्नु होला होइन? यो तपाईँले सोध्ने प्रश्न हो मलाई, त्यो तपाईँले सोध्ने प्रश्न मैले आफै गरिदिएँ।
लु भन्नुहोस्।
अब रवि बालनले जितेर गएपछि के गर्ने भने 46 सालदेखि यताका सम्पूर्ण शीर्ष दलका नेता आसेपासे भरौटे, न्यायाधीश, वकिल, झोले सबैको दुई नम्बरमा यो चाहिँ नि पार्लियामेन्ट संसदमा 275 जना माननीयहरू बसेको एउटा पार्लियामेन्ट सदन जस्तो ठाउँमा सुप्रिम सहकारीको 1 अर्ब खाएको प्रमाण ए भनेर गगन थापालाई देखाएको प्रमाण कहाँ छ? त्यो प्रमाण रवि बालनले खोजेनन् भने म रवि बालनको नि विरोध गर्छु गएर सदन अगाडि। अन्तिम इच्छा के हो? नेपाल सरकारको वर्दी लाएर नेपाली जनताले तिरेको करबाट पैसा तलब खाएर यो के हो अन्तिम इच्छा भनेको? मैले त अन्तिम इच्छा भने त विदेशमा खाडी मुलुकमा फाँसी दिने बेला पो त्यो देशको सरकारले भनेको सुनेको थिएँ।
देउपाका घरमा 3 दिन 5 दिन पैसा डढे, त्यो पैसा कसको भन्दा हाम्रै पैसा हो त्यो। सहकारी सबै त्यो एउटा रवि लामिछानेलाई लगेर एउटा मुसो झन्डा जस्तो झन्डाए होइन।
गिरिबन्धु चिया बगान भनेको कम्पनी चलुन्जेल कम्पनी चल्छ, कम्पनी नचलेपछि स्वतः नेपाल सरकारको हुन्छ भन्ने कानुनमा छ। तर कम्पनी बन्द भएपछि किन स्वतः त्यो भूमाफियाका उसमा केपी ओली किन गयो केपी ओली प्रधानमन्त्री भएका बेला है?
किन गयो?
4 नम्बर मैले दुर्गा प्रसाईको शब्द सापटी लिएँ है। दुर्गा प्रसाईले भनेका छन् केपी ओलीले कम्बोडियामा 3200 अर्ब पैसा लुकाएको छ भनेका छन्। यो के हो? दुर्गा प्रसाईले भनेको कुरो के हो? यो पनि खोज्नु पर्यो। 4 नम्बरमा महाकाली सन्धि किन गरे खोज्नु पर्यो। 5 नम्बरमा व्हाइट बडी खोज्नु पर्यो। 6 नम्बरमा नेपालका यत्र कल कारखानाहरू कसले बेचे, किन यस्तो भयो। 7 नम्बरमा भदौ 23 गते गृह।
मन्त्री रमेश लेखक र प्रधानमन्त्री केपी शर्मा ओली ठुला दुई दलका नेता, एउटा पार्टीको प्रधानमन्त्री एउटा पार्टीको गृहमन्त्री भएको बेला यी प्रहरीहरूले वर्दी लाएर यी प्रहरीले गोली हानेको कि यिनीहरूलाई हान भनेर निर्देशन दिएको?
त्यो खोजी हुनु पर्यो।
कसले दिएको? प्रहरीले गोली हान्छन् भने अहिले नि मलाई हान्नु पर्ने त, किन हान्दैनन् त? त्यसैले यो प्रहरीलाई गोली हान्न आदेश कसले गर्यो, यो छानबिन गर्नु पर्यो। त्यसपछि तपाईँको 9 नम्बरमा के भन्नुहुन्छ भने जति पनि यो सुकुम्बासीहरू छन् नि, सुकुम्बासीहरू अब यताउता यहाँ त्यहाँ धनीपुर चाहिँ आयोग बनाऊ के बनाऊ भन्छन् नि, यो आयोग बनाउनेहरू नै अनि त्यसलाई थन्क्याउने काम कसले गरेको हो, यो छानबिन गर्नु पर्यो है।
9 नम्बर।
अर्को कुरा तपाईँले एउटा इम्पोर्टेन्ट कुरा छ है सर, कृष्ण सर, एउटा इम्पोर्टेन्ट कुरा छ है। यो रविले सहकारी ठगो भनेर राति 12 बजे चितवनका डिएसपी खुकुरी डन्डा करास र एउटा स्टार भएका डिएसपी गौतम मिश्रले अन्तिम इच्छा क्या हो भनेर 12 बजे राति उठाएर लगेका छन् र उनले लगेको भोलिपल्ट तत्कालीन सरकार केपी सरकारले उनको एउटा स्टार बढाएर एसपी बनाएको छ। हो, यी गौतम मिश्रले भनेको।
अनि ठिक छ, सन्चै हुनुहुन्छ?
हजुर।
खाना त खानु भयो नि?
ए खाना खाएर हतार हतार गरेर अनि अब उहाँ मोबाइलमा पनि अब चित्त नबुझेर हामी चाहिँ यहाँसम्म आइपुगेका, उहाँको चाहिँ भोट
हो, पसिना पुस्दै भए पनि आउनुभएको छ। हो, अब
अब ओली मात्तिए जस्तै उहाँहरू
अझै उत्साह होस् भनेर नि।
अब यत्रो वर्षसम्म भाइ, यत्रो वर्षसम्म मदन भण्डारीलाई मारेको,
पनि मात्तिनु भएछ भने हामी त जनताले रहेछ फाल्ने र ल्याउने भनेको त जनताको रहेछ हातमा, हो कि होइन भन्नु
हो,
जीवरात आश्रितलाई मारेको,
त?
पालै पालो है त, पालै पालो है त।
अहिलेसम्म यत्रो वर्ष भयो मदन भण्डारीलाई मारेको होइन, राजा रानीलाई मारेको, अहिलेसम्म केही आएको छैन होइन। जीवरात र आश्रित र मदन भण्डारीको खोजी पनि होस् होइन, सिंहदरबारको खोजी पनि होस्।
त्यो सबै खोजी।
र अब बालेन सरकार भइसकेपछि अब 2/3 बहुमत ल्याउनु भयो यदि भने होइन, राम्रोसँग सरकार चलाउँदा यो भ्रष्टाचारीको निरन्तर होस् पहिला होइन। भ्रष्टाचारी यो टडक टडक पैसा कहाँ गयो, टन टन सुन कहाँ गयो, यो सबै खोजी गरेर बरु एउटा पीडितहरूलाई होइन, सुकुम्बासी बस्तीहरूलाई बस्नेहरूलाई कति बिजोग छ बरु बाँडिदिउन् होइन। त्यो ठुल्ठुलालाई खुवाउनु घुस खुवाउनु भन्दा त यिनीहरूले लगेको पैसा राखेको पैसा सबै निकाल्नु, बाहिर बाहिर कति कति पैसा निकालेको छ, घर घर गएर सबै यिनीहरूको सम्पत्ति शुद्धिकरण कि के भन्छ नि एउटा होइन, खोजी होस् होइन।
के भन्छन् एआई अरे, त्यो एआई भन्ने कुरा हो अरे।
यिनीहरूको पैसा सबै खोजी भएर एउटा राम्रो निर्णय निकालिदिउन् होइन। पहिला भ्रष्टाचारीलाई चाहिँ सक्नुपर्छ क्या, भ्रष्टाचारीको चाहिँ पहिलो नम्बर चाहिँ यो हुनुपर्छ।
हस् हस् हस्, ठिक हो, सही हो। शुभ नाम बताइदिनु हजुर।
अनि त्यहाँदेखि हजुर मेरो रमा शिवा।
हस् हस्। यहाँ हाम्रो ओके, हजुरले आगो बाल्दै हुनुहुन्छ यहाँनिर, को भन्नु?
मेरो सरस्वती काफले हो, सरस्वती काफले हो मेरो। अनि त्यो हुँदाखेरि अब हेर्नु न, अस्ति पैसा डढे, तर त्यो पैसा हाम्रो पैसा हो। अब त्यस्ता त्यस्ता बनाएर राखेका छन्। अब सबैका घरमा पैसा, कसैका घरमा आफन्तका बोरा बोरा सुन चाँदी हाम्रा छोराछोरीले विदेश गएर ल्याएको, काठमाडौँमा आउँदा आउँदै त्यो एयरपोर्टमा आउँदा आउँदै लुछे, हो कि होइन? अब त हामीलाई बोल्न डर छैन नि, भएका कुरा बोल्नलाई त होइन।
छैन छैन, के को डर
अनि त्यो हुँदाखेरि यिनीहरूको मात्रै त होइन नि त, यो जनतामा रहेछ नि त। यिनीहरूलाई हराउने र जिताउने भन्दा जनतामा रहेछ। आज हामीहरूले पनि हराएर जितायौँ अस्ति, आज हराएर छोड्यौँ होइन भने
हो त, हाम्रो हाम्रो हातमा रहेछ नि त।
जनताले चाह्यो भने जे गर्छ क्या, जे गर्छ क्या।
एआई लु त एआई होस् त त्यत्र पैसा हामीहरू त किनभने अहिले त चिन्न छौँ नि पैसा र अर्थ डढेको भन्ने त होइन भने कसरी एआई हुन्छ?
ए हो र त नि आमा।
त्यत्रो पैसा छ नि, डढेका पैसा त कसरी एआई हुन्थ्यो?
एआई भए त अनि त्यो काठमाडौँमा उनले पुष्टि गरिसक्यो त एआई होइन भनेर।
त्यही त होइन, तर यहाँ जनता झुक्कियाको, जनता झुक्कियाको,
होइन, पैसा रङ छरेको एआई होइन यो।
प्रचण्डको घरभित्र पिल्लरभित्र राखेका पैसा कहाँ गए, कागजका पैसा कहाँ गए, सडकमा हालेर लगेको कहाँ
अब बालेनले जित्दा पनि एआईले जिताए भन्न बेर लाउँदैन। एआईले जिताए भन्छन् पक्कै पनि।
हो त्यही हो।
गयो,
होइन, डुप्लिकेट पैसा पनि भन, त्यसले डुप्लिकेट पैसा पनि भन नि,
अब
डुप्लिकेट भनी भनी
भन नि।
एआईले।
हिजो हामीले सुनेअनुसार एउटा बक्समा एउटा मात्रै
किनभने दुधको साँची बिरालो भने जस्तो होइन,
बालेनको जितलाई पनि एआईले जिताएको भन्न बेर लाउँदैन।
रहेछ अरे एमाले।
झापाली एआईहरूले जिताएका,
नेपाली एआईहरू जिताएको त्यो चाहिँ पक्कै भन्छन्। अब
अस्ति उसलाई पनि झापाली
झापाका शिक्षित सभ्य एआईहरूले जिताएको।
3 दिनसम्म पैसा जल्दा पनि सकेको थिएन।
जिताएका, अहिले पनि झापालीले जिताएका होइन।
हो हो
त्यसो हुँदाखेरि प्रधानमन्त्री भएर उसले बोल्न कहिल्यै जानेन, कहिल्यै जानेन।
हो
अब मदन भण्डारीलाई अलि राम्रो मान्छे थिए नि त, यो देशको लागि केही गर्थे नि त, उसलाई बाँच्न दिए त दिएनन्, बाँच्न दिएनन् नि,
मदन भण्डारी आश्रित त कतिको मान्छे होइन, बाँच्नै दिएनन्।
हो
अब यी मदन भण्डारीलाई त्यस्तो मान्छे हो कि होइन त भन्नु त?
मारिहाले। अनि किन भन्दा उसलाई ठुलो भाग खान पाइएन नि त,
हो,
रविलाई पनि तोता गर्न आँटेको थियो, तर जनता अगाडि
त्यही भएर उसले मार्यो। अहिले पहिलो प्रथम त म त हाम्रो सुशीला कार्की प्रधानमन्त्रीलाई धेरै धेरै नमस्कार, धेरै
नत्र भने भने रविलाई पनि
ठिक हो।
बधाई दिन्छु।
तोता गरेको
हस्, thank you so much समय दिनुभयो यहाँहरूलाई, शुभ होस्।
उहाँले नि मलाई चाहिँ एउटा चित्त नबुझेको कुरा के भने,
फेरि रविलाई हेर्नु न, चित्त नबुझ्ने कुरा किन त्यस्तो शब्द बोल्नु त?
मेरो चाहिँ भनाइ के भने नि, अब उहाँको घर जलाए, हाम्रो घर, मेरो
त भनेकै छैन,
हामी पनि छौँ नि त त्यसमा।
घर जलाए भन्नुहुन्छ होइन, अनि घर त जलाएन, त्यो घर जलाउँदा त लु सक्यो भने अब अर्को पार्टीले पनि बनाइदिन्छ।
अब पुष्टि भएन नि त, रविले खाएको त पुष्टि भएन नि त, होइन?
अरूका छोराछोरी मार्दाखेरि उसले छोराछोरी काखमा हालिदिन्छ।
उसैको अपराध खुल्थ्यो नि त, अपराध लुकाउनका लागि त
होइन आफ्नो छोराछोरी
र त
उसलाई त
भएको अनि दुःख हुन्छ त हौ
त्यही त,
गर्नै पर्यो।
छोराछोरी
अब खै पत्तो लाउन सकेन त, गगन थापाले पनि पत्तो लाउन सकेन त, सको त
उसलाई छोराछोरी पाउनु छैन, हामीले यत्रा पारेर त अनि
अनि यहाँ
हो किन भन्नु त?
कागज देखाउन नि
नभएको कुरो कहाँ हो?
कसैले फेरि यहाँ यसले जितेछ भनेर कान काट्छु पनि
होइन, महेश बस्नेतले पनि त देखाउन सकेन त, सको
कान काट्ने, ती
भनेका छन्, यहाँ
त कसैले
हारे
कान काट्ने
सकेन।
त महेश बस्नेत पनि हारे त।
त्यही त अनि हराउन
अनि यस्तै नि त, महेश बस्नेत र केपी बा त उस्तै हो नि त उखान टुक्कामा त,
राम्रो गरो राम्रो गरो, हार किन
त्यसलाई त बलात्कारको पनि
होइन र?
हाम्रो हातको भोटले हारेको,
आरोप लागेको थियो नि, खोइ त त्यसको
अब बिचरा ती
जितेको, हाम्रो हातको
त्यसलाई
एकजना बहिनी
भोटले
हाल्नु
बलात्कार गरेको भनेर उहाँ गएकी छन्,
हारेको यो
त्यही त उसलाई
तिनीहरूले जितेकी छन् नि त, तिनीहरूकै
हामीमा छ।
स्वयं एकजना नारीले पाठकले भनेर
त्यो
उनीहरूले किन जन
आरोप
बोल्नमा हुनुपर्छ क्या दिमागमा नि अलिकति।
हामी माथि उनीहरू माथि पुगेपछि हामीलाई
अब बोल्न
नातावाद कृपावाद नहेरुन्, नातावाद कृपावाद नहेरुन् होइन।
मैछोड र मैछोड गरेर मुखले बोलेर मात्रै जितिने त होइन नि त, जनतालाई राख्न सक्नुपर्छ क्या।
त्यो हुँदाखेरि
यो थुतुनो के
हो
देशको लागि केही गरेको थियो भने,
के जोगाउनु भन्छन् नि,
हो,
जनताको लागि केही गरेको थियो भने आज यो हालत
हो राम्रोसँग गरेको थियो भने उसलाई पनि जिताउँथे नि त, त्यही ठाउँबाट जिताउँदै थिए, हुने थिएन नि त।
ल आशा गरौँ।
15जना मान्छे मेरा मान्छे लाउनुपर्छ होइन।
उनीहरूले अहिले सबै धुलो धुइरो लागेर रवि लामिछाने डराउने भए होइन, तर परिणाम त निस्किहाल्छ।
अब बालेन सरकारले, अब मेरो कुरा सुन्नु न, बालेन सरकारले स्यालले
हो,
कसैलाई पनि त्यस्तो गर्नु हुँदैन।
कुकुर हिर्स्या जस्तै हिर्स्याउनु पर्छ,
अब निर्मला पन्तको चाहिँ खोज्नुपर्छ नेताको, अहिलेसम्म केपीले लुकाएको निर्मला पन्तको हत्यारा पनि खोज्नुपर्छ।
केपी शाह जतिको यहाँ कोही नै छैन भने हामी नै हो। आजको दिनमा बालेन शाह जतिको कोही छैन भनेर भोट दिएर हिँड्ने पनि हामी हो।
अब अहिलेसम्म लुकाएर राखेको थिए, यसलाई चाहिँ खोज्नै पर्छ।
यस्तै हो, जनतालाई खुसी
अब यो चाहिँ भयो।
अब
अनि त्यो महेश
पार्नुपर्छ अर्को भनेले
यी अहिले मरेका बच्चाको पनि त
बस्नेतले बलात्कार गरेको त्यो लेडिजले भनेको छन् कोही पाठकले, त्यो पनि यिनलाई पनि हाल्नुपर्छ।
रवि लामिछानेलाई
अब अहिलेसम्म
छानबिन हुनु पर्यो।
अहिले
हजुरबाबुले बचाउँदै थिए, अब चाहिँ हाल्नुपर्छ यिनीहरूलाई खोरमा, यिनीहरूलाई खोरमा हाल्नै पर्छ।
बालेन शाहलाई, रवि लामिछानेलाई पनि हामीले आज प्रधानमन्त्री बनाउन आँटेको हो।
कतिजनालाई मारे, कतिजनालाई यो भइरहन्छ अरे, त्यसका बाजेको भइरहन्छ, कताको हुनु भइरहने मान्छे मरिरहन्छ
भोलि यस्तो काम गर्यौ तिमीहरूले नराम्रो भन्नु नपरोस् यो मुखले। र यो
ल
गइरहन्छ।
देशको लागि, यो
यिनै केपीले
अरू थप
जनताको लागि।
भनेका निर्मला पन्तको ए तुरुन्त यसको निष्ठा हामी निकाल्छौँ, अपरेर ल्याउँछु भनेको थियो, पछाडि आफ्नै कहाँ के भयो
हो हो
होइन, गर्न खोज्दा 6 महिनामा
छैन, आजसम्म केही छैन, आजसम्म केही छैन। अब पर्छ, अब निकाल्नुपर्छ, अब निकाल्नै पर्छ, अब न्याय
अस्तिका 76 जना
देखेर
त्यही गर्नु, सबभन्दा पहिला त्यो गर्नुपर्छ,
चाँडा गर्दा
निर्मला पन्तको चाहिँ गर्नु पर्यो होइन।
बिल्कुल पर्छ त्यो त।
अब हिजो 76जना मरेकाको पनि पुष्टि
सानो हो भने त देशको विकास तुरुन्तै हुँदो रहेछ क्या,
सबै सबै विद्यार्थीको भेषमा हानेछ,
गर्नुपर्छ, किनभने हो कि होइन? ती त हाम्रै
तुरुन्तै हुँदो रहेछ। तर एउटा कुरा
विद्यार्थीको पोसाकमा
छोराछोरी हुन् ती,
के भने
मारिएका छन्।
हाम्रै छोराछोरी होइनन् ती।
अब यी मेरा भेडा जनता हुन् जसो भने पनि मानिहाल्छन्।
हो, हस् हस्, thank you. दर्शकवृन्द, साँच्चै उत्साह छ। आम नेपाली विशेष गरी विभिन्न ठाउँमा परिवर्तन आएको छ। अझ झापा 5ले निर्णायक मोड लिएको छ, निर्णायक मत दिएको छ र बालेन्द्र शाह जित नजिक हुनुहुन्छ।
यो के भनेको, यो मलाई चाहिन्छ, चाहिन्छ, यसको पुष्टि चाहिन्छ। यदि यी मैले अहिले जम्मै कृष्ण सरसँग
तपाईँले छेउमै भ्रष्टाचारी भेट्ने हो भने त गोद्नु हुने रहेछ तपाईँले।
म भ्रष्टाचारी भेट्यो भने सके नसके लात्ता लानु पर पुर्याइन्छु, मारे मलाई मार्छ, तर म भ्रष्टाचारी मेरै वरिपरि छन् भ्रष्टाचारी। अब काङ्ग्रेस र एमालेका छन्, धेर मारिहाल्छन् कुटेर होइन।
हजुर
अनि यो अलिकति के छ डराएर हिँड्नु पर्ने छ। यी मैले यहाँ लोगोसो गोजिया बोकेको छु। अनि नि सर, कृष्ण सर, तपाईँ अब उर्लाबारीकै पत्रकार हुनुहुन्छ, तपाईँलाई मैले अघि नै खोजिरहेको छु म कि।
हजुर, हो, म काठमाडौँको हो। हो, ओके,
अनि तपाईँको एउटा कुरा अब हाम्रो यदि रवि बालेनले नि अहिले मैले भनेका 9वटा पोइन्ट छन् नि, यी 9वटा पोइन्ट नि, यी 9वटा पोइन्ट चाहिँ यिनीहरूले कार्यान्वयन गरेनन् भने नि मलाई भोलि कुट्ने त पुलिसै होलान्, मलाई गोद्ने त पुलिसै होलान्।
त्यसैभरिको हजुर। हो हो
म त सिंहदरबारको गेटमा जान्छु, म त पार्लियामेन्ट त नयाँ मानिसको भवनको गेटमा जान्छु। र रवि बालेनलाई मैले राखेका 9वटा माग पुरा गरेनन् भने म प्रहरीसँग जसरी नि म घेरा तोडेर म यिनीहरूसँग भेट गर्न म जानेछु। र अरू मैले एउटा मेन पोइन्ट हाम्रो मोरङको उर्लाबारीको यो राजेश नामले चिन्ने गोपाल गौतमले 326 जनाको 12 करोड 66 लाख रुपियाँ पैसा खाएर यो भागेको छ है। यो भागेपछि म रवि गृहमन्त्री हुँदा मन्त्रालय यो फाइल बोकेर गएँ।
भागेको छ भनेर आफ्नै फोटो देखाउनु भयो त।
होइन, त्यो यो चाहिँ म गृहमन्त्री भाटमा गएँ र यो गृहमन्त्रीको आदेशबाट मोरङ एसपी शान्तिराज कोइरालाले मुद्दा दर्ता गरिदिए, मुद्दा चलो, तर भाग्ने मान्छे मैले डिपी अर्याललाई यो फाइल बुझाएँ है।
ए
त्यसपछि तपाईँको भाग्ने मान्छे भनेको
ओके, पत्ता लागेन अहिलेसम्म।
यो अहिलेसम्म पत्तो लागेको छैन है। यो मान्छे उर्लाबारीको राजेश नामले चिन्ने गोपाल गौतम हो।
ठिक छ,
यसले 326 जनाको 12 करोड खाएर भागेको छ। यो मान्छे खोज्नु पर्यो।
यति मात्रै हो त, जीबी राई पनि चाहिएला।
जीबी राई पनि चाहियो, जीबी राई चाहियो, जीबी राई। अनि सहकारीको, अब सहकारीको तपाईँको यो के छ भने अलिकति मैले बुझेअनुसार नि सर, अहिले लामो भयो है, माइन्ड गर्न नगर्नु होला। यो जब रवि लामिछाने सिधा कुरा जनता कार्यक्रम न्युज 24 चलाउनु भयो नि, त्यतिखेर म पटक पटक यो केस लिएर गएको। अनि पछि अब जीबी राई चाहिँ विभिन्न सहकारीको सञ्चालक हो नि त। अब जीबी राईले चाहिँ अब रविले जब ग्यालेक्सी टेलिभिजन निर्माण गर्नुभयो, अब ओहो के अरे होइन, जीबी राईले ग्यालेक्सी टेलिभिजन निर्माण गरेपछि ओहो मैले त रविलाई चाहिँ यो मेरो टेलिभिजन ल्याएँ भने त मेरो टेलिभिजन त धेरै कमाइ हुन्छ भनेर रविलाई जीबीले ल्याएर टेलिभिजन राखेको हो। रवि कुनै सहकारीको शेयर सदस्य होइन, रविले कुनै सहकारीको माग फारम गरेर एक रुपियाँ लिएको छैन, रविले काहीँ पनि सहकारी ठगेको छैन। तर जीबी राईले सहकारीबाट ल्याएको पैसा गोर्खा मिडिया प्रणाली, गोर्खा टेलिभिजनमा, ग्यालेक्सी टेलिभिजनमा रविले एमडीको रूपमा त्यहाँ खातापाता किन्ने, त्यहाँ सरसामान किन्ने, त्यो पैसा कर्मचारी तलब दिने काम चाहिँ गरेका हुन्। तर रवि सहकारी ठग चाहिँ होइन, किनभने सहकारी ठग त जीबी राई हो नि। तपाईँको घरमा यदि म काम गर्न आएँ भने तपाईँको चाहिँ कुखुरा फल फ्याक्ट्री छ नि, तपाईँले 5000 कुखुरा हाल्नु भएको छ नि, ए पदम भण्डारी दाई मेरो घरमा यो कुखुरालाई चारो पानी दिए भनेर तपाईँले बोलाउनु भयो भने म आउँछु नि। म आइसकेपछि तपाईँले चाहिँ त्यो कुखुराको चल्ला कहाँबाट ल्याउनु भयो, खोर कहाँबाट बनाउनु भयो, त्यो टिन कहाँबाट ल्याउनु भयो, त्यो मलाई सोध्न कहाँ छ, मलाई के मतलब? तपाईँ जहाँसुकै ल्याउनुहोस् नि, म तपाईँ कहाँ काम गर्छु, तपाईँलाई काम गरेर त म तपाईँसँग तलब लिन्छु, मेरो त्यति नै कुरा हो। हो, रवि पनि त्यही हो, रवि पनि गोर्खा मिडिया प्रणालीमा चाहिँ तपाईँको जीबी राईको गोर्खा मिडिया प्रणालीमा काम गर्ने कर्मचारी हो। अनि सहकारी ठग कसरी भयो? त्यसैले हिजोसम्म प्रहरी साथीहरूले पनि एउटा फुलीवाल बर्दिवाल फुलीवालको निर्देशनमा जे जे गर्नु भएको छ होइन, त्यो पनि उहाँहरूले नि एउटा फुलीवाल बर्दिवाल फुलीवालको निर्देशन गरे हो, उहाँहरूको इच्छाले गरे होइन। त्यसैले अराएपछि गर्नै पर्यो नि त, ठुलो मान्छेले अराएपछि गरेन नि त फेरि जागिर जाला भन्ने डर है, बर्दी खुसी जाला भन्ने डर।
हो, अब आशा गरौँ तपाईँले जुन कागज बोक्दै हुनुहुन्छ, दुनियाँले बोकेको छ, दुनियाँ पीडित हुनुहुन्छ, त्यो भएर यो समाधान निकालोस् नयाँ सरकारले, आशा गरौँ।
एकदम एकदम एकदम। म अब हेर्नुहोस्, म प्रधानमन्त्री बालेन शाह स्योर, अब गृहमन्त्री सायद राजुनाथ पाण्डे भन्ने सुनेको छु मैले, राजुनाथ पाण्डे जे होस्, गृहमन्त्री को हो, कानुन मन्त्री अब सोभिता गौतम भन्ने सुनेको छु है।
अथवा अरू कोही।
अब मन्त्रीमण्डल, क्याबिनेट मन्त्रीमण्डल बनोस्, मन्त्रीमण्डल बनेपछि म यी सम्पूर्ण डकुमेन्ट, मेरा फाइल एक झोला छन्, त्यो फाइल लिएर म जान्छु, गएर सबै म देखाउँछु, देखाएपछि हाम्रो निकास कसरी आउँछ सोल्युसन खोज्ने।
हस्, धन्यवाद छ, हस् धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
यो।